एनपिएल 2024 आठवटा टिम, आठवटा टिममध्ये कुन टिमको पोइन्ट टेबल कतिमा छ, कुन टिम टप फोरमा गइसक्यो, कुन टिम प्लेअफबाट बाहिरिन थाल्यो, त्यो विषयमा चाहिँ कुरा गर्ने छैनौँ आजको चाहिँ। आज चाहिँ म एउटै टिमको मात्र कुरा गर्नेछु, लुम्बिनी लायन्सको बारेमा। लुम्बिनी लायन्स यो एनपिएलमा प्रमिसिङ टिम थियो। सब सुरुमा जो अक्सन टेबलमा नाम अनाउन्स गर्दाखेरि मार्की प्लेयर जसको घरै लुम्बिनी प्रदेशमा पर्छ, त्यही प्लेयर आफ्नो टिममा आउँदाखेरि अक्सनमा दावेदारी पेस गर्यो। अनि त्यसैमा सूर्य तामाङ जस्तो लगत्तै सकिएको पिएम कपमा सबैभन्दा हाइएस्ट विकेट टेकर सूर्य त्यही टिममा स्पिनको रूपमा आयो र हार्ड हिटर, सबैभन्दा राम्रो हार्ड हिटर सन्दीप जोरा, नेपाली को T20 क्रिकेटको लागि सबैभन्दा हार्ड हिटर, ओन्ली ब्याट्सम्यान मात्र भनेर जो चिनिन्छ। दिपेन्द्र सिंह ऐरीलाई हेर्दा अलराउन्डर देखिन्छ, अर्को प्लेयरलाई हेर्दा अलराउन्डर देखिन्छ भने सन्दीप जोरा हार्ड हिटर भनेर चिनिन्छ। अनि त्यस्तै गरी अर्को तोप अलराउन्डर विवेक यादव। नेपाली टिमबाट खेल्ने चारजना राम्रो प्लेयर एउटै टिममा छन् र फरेन प्लेयर हेर्दाखेरि उन्मुक्त चन्द, अब नामै काफी छ, बेन कटिङ छ त्यही टिममा होइन, यस्तो राम्रो राम्रो। अनि लोकल ट्यालेन्टहरूको अनि अरू फरेन प्लेयरहरू चाहिँ उन्मुक्त चन्द, बेन कटिङ, अनि Ben Cutting bowling batting option भयो। अनि लोकल ट्यालेन्टको अभिषेक गौतमहरू, दुर्गेश गुप्ताहरू लेफ्ट आर्म, यस्तो राम्रो टिम थियो, यस्तो राम्रो टिम। अनिखेरि अब Canadian captain, lefty left arm bowling, lefty batsman Jafar bin Jafar होइन, यस्तो टिम हुँदाखेरि लुम्बिनी लायन्सले बहुत धेरै डिसपोइन्टेड पार्यो। लुम्बिनी लायन्सको मेन कुरा गर्दाखेरि रिदममा आउन सकेन। रिदममा कसरी आउन सकेन भन्दाखेरि फर्स्ट गेम कस्तो एउटा दुःखको कुरा चाहिँ कस्तो भन्दा एनपिएल 30 गतेदेखि सुरु भयो अनि लुम्बिनीको गेम सिधै 4 गते आयो, 4 गते गेम भयो। अनि आज 13 गते, डिसेम्बर 13 को लुम्बिनीको गेम सकिसक्यो। सातवटा गेम बिचमा सकियो। 4 डिसेम्बरबाट 13 डिसेम्बरसम्म लुम्बिनीको गेम सकियो। लुम्बिनी प्लेअफबाट पनि, अब प्लेअफभन्दा पनि आठौँ नम्बरमै भयो लुम्बिनी लायन्स। अनि मलाई लाग्छ म्यान अफ the सिरिजको चान्स थियो रोहित कुमार पौडेलको, त्यो पनि अब अरू दिपेन्द्र सिंह ऐरी अरू प्लेयरको चान्स बन्छ जस्तो लाग्छ। अनि रिजन ढकालले पनि राम्रो गरिरहेको छ लेफ्ट आर्म बोलर। अनि प्रतीश जीसीको पनि बोलिङ राम्रो छ, लिडिङ विकेट टेकर छ। Lalit Rajbanshi also good, also Durgesh, लुम्बिनीबाट Durgesh Gupta also, Durgesh also good for NPL product. Basir Ahmad also both ball and bat. अनिखेरि एक दुईवटा गेममा हामीले पोखराको opening batsman Dinesh Kharel something also good, धेरै कुरा देख्न पाइयो। तर लुम्बिनीको रिदम चाहिँ जब फर्स्ट म्याचमा 192 रोहित पौडेलले राम्रो ब्याटिङ बनाएको थियो, 80 प्लस रन हानिरहेको थियो, त्यसमा 192 चेस बसिरले र लोकेश बमले चेस हुन्छ, त्यो पनि चेस हुने टार्गेटै थिएन त। अब त्यहाँ पनि ब्याटिङ बलिङ केही पनि मिलेन। पछि अब उसले 3.4 बलमा 5 बलमा 64 रन 65 रन खाइरहेको विवेक यादवले। अब त्यस्तो अलराउन्डर छ, नेपाली टिमको अलराउन्डर हानेको छ बसिर अहमद र लोकेश बमले। त्यस्तो त्यस्तो गेम विराटनगरलाई do or die थियो, 2मा 2 हारिरहेको थियो, तेस्रो गेम थियो, तर लुम्बिनीको फर्स्ट गेम हार्यो। अनि त्यसपछि सेकेन्ड गेम आयो। सेकेन्ड गेम अर्को दिन बिहान थियो होइन। सेकेन्ड गेम पोखरासँग हार्यो। सेकेन्ड गेम फेरि सोल्टीहरू 10 विकेटले, रोहितले 95 हानिरहेको थियो, 10 विकेटले हारिदियो, बलिङै भएन। अनि त्यसपछि सुदूरपश्चिम रोयलसित आयो। सुदूरपश्चिम रोयलसित पनि विवेक यादवले एक्लै ब्याटिङ गर्यो, त्यो म्याच पनि अब फुस्किहाल्यो, तिनवटा गेम हार्यो लगातार। अनि जनकपुर बोल्टसित आयो, रको चारवटा जितेको भए त 8 पोइन्ट हुन्थ्यो नि, जनकपुरसित 1 रनले हारिदियो, अब जित्नै चाहेन। अनि त्यसपछि फेरि चितवनसित आयो, अनि त्यसपछि लगातार लास्टको दुईवटा गेम पनि हारिदियो। काठमाडौँसँग 103 रन चेस गरिदिएन, जानी जानी 103 रन चेस हुँदैन। अनि लास्ट गेम आज चाहिँ कर्णालीसँग चाहिँ 128 129 चेस गरेन। भेरी डिसपोइन्टेड, भेरी डिसपोइन्टेड है यो एनपिएलको। रोहितको हेर्दाखेरि 280, 279 छ स्कोर, अनि विकेट पनि ल्याइरहेको छ, एउटा म्याचमा 4 विकेट लिइरहेको थियो, 4-5 विकेट अराउन्ड होला होइन। अनिखेरि लहिरो मिन्थानै जनकपुर बोल्ट्सको 191 रहेछ, रवि बोपारा 189 रहेछ, नेपाली प्लेयरहरू त त्यति पर ब्याट्स रनमा छैन, तर ललितले विकेट लिइरहेको छ। रिजन ढकाल पनि अल्सो 11 र ललित 11। अनि टुर्नामेन्ट रेटिङमा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ सेकेन्ड नम्बरमा रहेछ, एक नम्बरमा एन्ड्रे घोष छ। लुम्बिनीले यो सिजनमा फ्यान्सलाई डिसपोइन्टेड भन्दा पनि क्रिकेटै भएन कि। अब जनकपुरसँग 1 रनले हारिदिरहेछ, आज कर्णालीसँग 128 चेस भएको छैन, काठमाडौँसँग 101 रन चेस भइरहेको छैन, अनि 170-80 रन हानेर 10 विकेटले हारिदिरहेछ। यो टुर्नामेन्टको सबैभन्दा हाइएस्ट रन 192 हानेर त्यसैलाई पछ्याउन सकेन सोल्टीहरूले। आशा गरौँ लुम्बिनी लायन्स धेरै डिसपोइन्टेड पार्यो। अबको अरू पोइन्ट्स टेबलमा चाहिँ अब जेसुकै भए पनि पोइन्ट्स टेबलको कुरा गर्दाखेरि जनकपुरलाई चाहिँ जनकपुरको एउटा गेम बाँकी छ, 10 पोइन्टमा छ, जनकपुर क्वालिफायर भयो। सुदूरपश्चिम, कर्णाली, चितवन, कर्णाली पनि 8 पोइन्टमा छ। अरू टिम चाहिँ 8मा जाने चान्स भएको चाहिँ पोखराको 2 गेममा 2 जित्यो भने 8मा जान सक्छ, काठमाडौँको 2 गेममा 2 जित्यो भने 8मा जान सक्छ, विराटनगरको लास्ट गेम जित्यो भने 6मा जान सक्छ। विराटनगर अलमोस्ट बाहिर भइसक्यो, किन भन्दा रन रेट एउटा म्याच जित्यो भने 6 पोइन्ट माथि चारवटा टिम चितवनसम्म पुगिसकेको छ। त्यो हुँदा मेरो लागि टप 4 चाहिँ जनकपुर, सुदूरपश्चिम, कर्णाली र चितवनमा चाहिँ के हुन्छ, चितवन लास्ट गेम हार्ने र तलबाट पोखरा र काठमाडौँ एउटा छिर्न सक्छ, तर कर्णाली सेक्योर भयो, जनकपुर सुदूरपश्चिम सेक्योर भयो। भोलि बिहानको म्याचको कुरा गर्दाखेरि आज दिउँसोको म्याच चाहिँ विराटनगरको र चितवनको थियो। चितवनको आजको गेमले हारले चाहिँ अलिकति चितवनलाई धक्का दियो र विराटनगरले अलिकति पोइन्ट टेबलमा ट्विस्ट चाहिँ लिएर आयो। भोलिको गेम चाहिँ पोखरा र काठमाडौँ छ। अब जो टिम हार्छ त्यसको चाहिँ चान्सेस धेरै कम हुन्छ, जो टिम जित्छ त्यो चाहिँ 6मा जान्छ। त्यो चाहिँ एकदम बवालै लास्ट गेम रहेको हुन्छ, हेर्न मजा आउँछ भोलि जित्ने टिमको चाहिँ। अनि दिउँसोको गेम चाहिँ चितवन र जनकपुरको रहेको छ। अब यो गेम पनि भयङ्कर मजा आउनेवाला छ। जनकपुरले जित्यो भने जनकपुर 12 पोइन्टमा जान्छ, लिगको म्याचहरू सकिन्छ। चितवनले जित्यो भने चितवन 8 पोइन्टमा जान्छ, अलमोस्ट सेक्योर बनाउँछ प्लेअफको लागि। र चितवन हार्यो भने अर्काको अरू टिमको नतिजामा बस्नुपर्ने हुन्छ। अनि त्यसै गरी विराटनगर र काठमाडौँको लास्ट गेम, विराटनगरको लास्ट गेम भिड्ने रहेछ। काठमाडौँले यो पनि डुअर डाई जित्नुपर्ने छ भने विराटनगरको त चान्स लगभग छैन भन्दा पनि हुन्छ। अनि लास्ट गेम चाहिँ पोखरा र सुदूरपश्चिमको रहेछ। पोखरा र सुदूरपश्चिममा पनि पोखरालाई डुअर डाई छ, टिम चाहिँ फाँडी परेको रहेछ। अनि त्यसपछि सबैभन्दा लास्ट गेम भनेको कर्णाली र सुदूरपश्चिम। यो गेमले चाहिँ प्लेअफको लागि त्यति धेरै मायने राख्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि अरू टिम 8मा आएर बसेको छ, धेरै टिम 8मा गएर बसेको छ भने चाहिँ कर्णालीको रन रेटको लागि सुदूरपश्चिमले बिग मार्जिनले जित्यो भने कर्णाली माइनसमा गयो भने चाहिँ यो गेमले पनि धेरै इफेक्ट राख्न सक्छ। कर्णालीको लास्ट गेम चाहिँ अब टुर्नामेन्टकै लास्ट दिन सुदूरपश्चिमसँग रहेको छ होइन। त्यही यो एनपिएलको भिडियो चाहिँ मैले बनाइरहेको थिएन। लुम्बिनी लायन्सले चाहिँ धेरै डिसपोइन्टेड बनायो यो एनपिएलमा चाहिँ। सबै एनपिएल फ्यानहरूको लागि यो एनपिएल जति हामीले भित्री दिलबाट जति सपोर्ट गरिरहेको छ, जति भइरहेको छ, तर यो डिसपोइन्टेड चाहिँ लुम्बिनी लायन्सले धेरै नै दर्शकहरूलाई चाहिँ धेरै डिसपोइन्टेड बनायो। इस्ट वेस्ट सबैको लागि डिसपोइन्टेड बनायो। लुम्बिनी लायन देशकै क्याप्टेन नेतृत्व गर्ने रोहित कुमार पौडेल जस्तो व्यक्ति क्याप्टेन टिममा हुँदाखेरि सोल्टीले टिमको लागि चाहिँ भएन सोचे जस्तो केही पनि। अब बोलर नभएको टिम अनिखेरि म्यानेज गर्न नसकेको हो, राम्रो राम्रो विदेशी प्लेयरहरू भएर पनि होइन। त्यो भएर रोहित कुमार पौडेलको चाहिँ यो सिजन चाहिँ झुकुरै गयो लुम्बिनी लायन्सको। Same also rule for Biratnagar Kings. Martin Guptill, Sandeep Lamichhane आफैमा एउटा खम्बा, अनि त्यसै गर्दा प्रतीश जीसी त्यही टिममा थियो, लोकेश बम अल्सो, बसिर अहमद होइन, राम्रो छ त्यो टिम पनि। त्यो विदेशी प्लेयरहरू पनि राम्रो राम्रो छ। त्यो विकेट किपर छ त्यो क्यानाडाको, धेरै राम्रो टिम छ। लाका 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 ला त्यसले पनि डिसपोइन्टेड बनायो, दुईवटा टिम भयो। अनि त्यस्तै अर्को डिसपोइन्टेड पार्ने टिम चाहिँ मलाई कर्णाली चाहिँ धेरै डिसपोइन्टेड, म्याच मात्र जितेछ कि आज लुम्बिनीसँग 7 रनले जित्यो, अस्ति 1 रनले जित्यो चितवनलाई भन्नाले टुकु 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 भइरहेको छ। त्यो पनि धेरै डिसपोइन्टेड बनाइरहेको छ कर्णालीले। किन भन्दाखेरि कर्णालीको जति लोकल अनिखेरि गुलसन झा, शिखर धवनहरू हुँदा पनि हान्नुहोस् न 200को रन कटाउने जस्तो टिम छ। किन भन्दा गुलसनले पछाडि आएर ब्याटिङ गर्न सक्छ होइन। अनि मलाई अर्को डिसपोइन्टेड चाहिँ विराटनगरले त अब अस्ति सुपर ओभर पनि हारिहाल्यो। अनि यो टिमले लुम्बिनी, विराटनगर र कर्णालीले चाहिँ डिसपोइन्टेड बनाइरहेको छ। किन भन्दा कर्णालीले गेम जितेछ, 8 पोइन्ट त बनायो, तर धेरै त्यो टिम जस्तो छ त्यो अनुसार चाहिँ धेरै धुकुर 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 गरेर त्यहाँसम्म पुगेको जस्तो मलाई लाग्छ कर्णाली किङ, कर्णाली चाहिँ। अनि त्यसपछि अर्को डिसपोइन्टेड बनाएको टिमको कुरा गर्दाखेरि चाहिँ अरू टिमले चाहिँ काठमाडौँ चाहिँ अब जस्तो पेपरमा नाम थियो त्यही पनि पर्फर्मेन्स दिइरहेछ। एउटा गेम चाहिँ हारेको गेम चाहिँ करण केसीले लास्टमा आएर ताबडतोड ब्याटिङ गरेर जितायो। अनि पोखरा चाहिँ डिसपोइन्टेड भन्दा पनि पोखरा र चितवनको चाहिँ क्रस भयो। कस्तो भन्दा चितवनले यति पर्फर्मेन्स देला जस्तो लागिरहेको थिएन। अब रिजन ढकालहरू अनिखेरि सोहेल तनवीर, रवि बोपाराले गर्दाखेरि चितवनको धेरै सोचेभन्दा धेरै राम्रो क्रिकेट खेल्यो भने पोखराले अझै राम्रो क्रिकेट खेल्छ होला, सेक्योर हुन्छ होला प्लेअफमा भनेको पोखरा चाहिँ अलिकति ल्याक अफ, अलिकति त्यति दर्शकहरूसँग मिट हुन नसकेको कि जस्तो चाहिँ पोखराको पर्फर्मेन्स छ। अनि बाटो चाहिँ पोखरालाई पनि खुला छ, दुईवटा म्याच छ, 8 पोइन्टमा पुग्न सक्छ। चितवनको पनि 6 पोइन्ट छ, लास्ट म्याच छ, पुग्न सक्छ। अरू टिमले जनकपुरले राम्रो क्रिकेट खेल्यो, जनकपुरबाट यति धेरै अपेक्षा थियो दर्शकहरूलाई, आफ्नो फ्यान भयो, आफ्नो सपोर्ट भएको टिमले त जित्छ भन्ने त जसलाई पनि हुन्छ, तर जनकपुरले धेरै राम्रो क्रिकेट खेलेको, सुदूरपश्चिमले धेरै राम्रो क्रिकेट खेलेको हो होइन, चितवनले धेरै राम्रो क्रिकेट खेलेको हो। तर हाम्रो यो लुम्बिनीले चाहिँ धेरै राम्रो क्रिकेट खेलेन यो सिजन चाहिँ। त्यही हो।